साथीहरू, तपाईलाई GSMN को नयाँ सिरिजमा स्वागत छ। म आज अरूभन्दा फरक किसिमको भिडियो लिएर आएको छु र अब भिडियोलाई ढिलो नगरी सुरु गरौँ। फ्याक्ट नम्बर 1, आइसभित्र धेरै हजार वर्ष पुरानो ब्याक्टेरिया छन् र वातावरण प्रदूषणले गर्दा यो ब्याक्टेरियाले विभिन्न किसिमका रोगहरू भित्र्याउन सक्छन् र हामीले सक्दो वातावरण प्रदूषण कम गर्नुपर्छ। फ्याक्ट नम्बर 2, अगाडि हजुरले स्क्रिनमा देख्नुभएको चित्र टी सेल हो र यसले क्यान्सर नष्ट गर्ने सक्ने क्षमता राख्छ। यसलाई इम्युन सेल अथवा लिम्फोसाइट सेल पनि भन्ने गरिन्छ। यो टी सेल चाहिँ ब्रिटिसका वैज्ञानिकहरूले रगतलाई रगत ब्याङ्कबाट विश्लेषण गर्दा वेल्स भन्ने ठाउँमा डिस्कभर गरेका थिए। फ्याक्ट नम्बर 3, हामीले दैनिक देख्ने गर्ने सिड कत्रो हुन्छ? अगाडि देखाए जत्रो कि यत्रो कि अझै ठुलो? यो भयो नर्मल फ्याक्ट। अब रियल फ्याक्ट सुरु भयो। अगाडि देखिएको सिडको नाम हो कुको डी मर र यो संसारको सबैभन्दा ठुलो सिड हो। यो पाम भन्ने रुखको सिड हो र यो 12 इन्च लामो र 40 पाउन्ड अर्थात् 18 किलो वेटको हुन्छ। फ्याक्ट नम्बर 4, ओल सोलिटरी अर्थात् एक्लै बस्न रुचाउँछन्, तर यिनीहरूको ग्रुपलाई पार्लियामेन्ट भनिन्छ। हाम्रो देशको पार्लियामेन्ट होइन, यिनीहरूको ग्रुप हो। अचम्म छ होइन? फ्याक्ट नम्बर 5, नर्मल पुल कस्तो हुन्छ जहाँ मान्छेले एक वारीबाट अर्को पारी पार गर्छन्, तर फ्याक्ट के हो भन्दा अगाडि देखाइएको पुल नेदरल्यान्डको एउटा चर्चित पुल हो जहाँ खोलाले रोड क्रस गर्छ र यसको नाम भेलुइमर एडुडक्ट हो र यो 25 मिटर लामो छ। यो संसार अचम्म छ होइन? फ्याक्ट नम्बर 6, फ्याक्ट के हो भन्दा जुन अगाडि हजुरले स्क्रिनमा चित्र देखिरहनु भएको छ त्यो चाहिँ मुन, भेनस र जुपिटरले बनाएको एउटा स्माइली फेस हो। यसलाई पेरिडोलिया भनिन्छ र यो एस्ट्रोनोमीसँग रिलेटेड फेनोमेना हो। यसलाई चर्चित वैज्ञानिक कार्ल सागनले The Brief History of Time भन्ने किताबमा डेमोन हन्टेड वर्ल्ड भनेर पनि उल्लेखित गरेका छन्। फ्याक्ट नम्बर 7, नर्मल व्हिलचेयर कस्तो हुन्छ? अगाडि देखाए जस्तो एउटा श्रीमानले आफ्नो ह्यान्डिक्याप पत्नीलाई सघाउन बनाएको साइकल र व्हिलचेयरको मिश्रण हो। त्यो हो नि त असली माया। फ्याक्ट नम्बर 8, फ्याक्ट चाहिँ हामीले फिल्ममा देख्दै गरी आएको तर यो रियल लाइफमा पनि हुन्छ। एउटा WBT term अर्थात् होल ब्रेन इमुलेसन भन्ने हुन्छ, जुन टेक्निकबाट एउटा ब्रेनबाट कम्प्युटिङ सबस्ट्रेटमा सबै डाटा ट्रान्सफर गर्न सकिन्छ। साइन्स धेरै अघि बढिसकेछ। फ्याक्ट नम्बर 9, एउटा ड्वार्फ प्लानेट छ जसको नाम सेरिज हो। यो पहिलो र अन्तिम नै मानवबाट चिनिएको एस्ट्रोइड हो। यो सेरिज भन्ने ड्वार्फ प्लानेटलाई गियुसेप्पी पाएजी भन्ने वैज्ञानिकले 1801मा पत्ता लगाएका थिए। फ्याक्ट नम्बर 10, यो फेसबुकसँग रिलेटेड फ्याक्ट हो। फेसबुकले डेभलप गरेको नयाँ फिचर हो। यदि हामीले कमेन्टमा गएर बाइसियस भनेर टाइप गऱ्यौँ भने एउटा लभको चित्र डान्स गरेको देखिन्छ। हजुरहरूलाई धेरै नै धेरै धन्यवाद।
फरक फरक भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नुहोला। साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।